मारता रहा, मारता रहा ना मैं।
एक्सन स्टार समीर भट्टले बाह्रगाउँ चलचित्रबाट डेब्यू गरे र पहिलो फिल्म नै ब्लकबस्टर भयो। बाह्रगाउँ चलचित्रपछि एक वर्षपछि समीर भट्टको बलिदान चलचित्र आयो, तर बलिदान चलचित्रले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन गर्न भने सकेन। तर बलिदान चलचित्रमा समीर भट्टको एक्सन र अभिनयको भने चर्चा र तारिफ भइरह्यो। अब समीर भट्ट बाह्रगाउँ 2 मा अभिनय गर्दैछन् र बाह्रगाउँ 2 मा अभिनय गर्नको लागि समीर भट्टले यतिखेर दिनरात नभनिकन मेहनत गरिरहेका छन्। विशेष गरेर यतिखेर समीर भट्टले भारतमा एक्सन, डान्स त्यसैगरी अभिनय सिकिरहेका छन्। यतिखेर समीर भट्टले दमदार अभिनय सिकिरहेको केही भिडियोहरू यतिखेर सामाजिक सञ्जालभरि एकदमै भाइरल भइरहेको छ। समीर भट्टको चर्चा यतिखेर इन्डियामा पनि भइरहेको छ। समीर भट्टले डायलग बोलिरहेको, अभिनय गरिरहेको उक्त भिडियोमा समीर भट्टले हिन्दी भाषा बोलेका छन्, जसको कारणले गर्दाखेरि पनि समीर भट्टको यतिखेर उक्त भिडियो इन्डियामा पनि एकदमै भाइरल भइरहेको छ। समीर भट्टको अभिनयको तारिफ यतिखेर भइरहेको छ। यो लेभलमा समीर भट्टले बाह्रगाउँ 2 को लागि दिनरात नभनिकन एकदमै धेरै मेहनत गरिरहेका छन्। यतिखेर एक्सन स्टार विराज भट्ट राम नाम सत्य चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन्। यो चलचित्रको छायाङ्कन सकिन पाछेन विराज भट्टले बाह्रगाउँ 2 सुरु गर्दैछन् र बाह्रगाउँ 2 मा अझ धेरै दमदार, अझ धेरै खतरा, अझ धेरै डेन्जर खालको अभिनय, एक्सन, डान्स दिनको लागि यतिखेर समीर भट्ट भारतमा तालिम गरिरहेका छन् र केही फोटो र भिडियोहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। अब समीर भट्टले बाह्रगाउँ 2 मा अभिनय गर्दैछन्। बाह्रगाउँ 2 को अब चाँडै नै छायाङ्कन सुरु हुने क्रममा रहेको छ भने बाह्रगाउँ 2 2083 सालको दशैंमा आउँदैछ। बाह्रगाउँ 1 ले 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने बाह्रगाउँ 2 ले पनि बक्स अफिस कलेक्सनमा आगो बाल्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। बाह्रगाउँ 2 मा एक वर्षको ग्यापपछि समीर भट्टलाई दमदार अवतारमा हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र पछिल्लो समय समीर भट्टले अभिनय सिकिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हजुरहरूलाई उक्त भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नु भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस्त, धन्यवाद।